नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले पार्टीले चाहेमा समितिको सभापतिको जिम्मेवारी छाड्न तयार रहेको प्रष्टीकरण दिएका छन्। शुक्रबार कंग्रेस केन्द्रीय समितिको बैठकमा बोल्दै उनले सङ्घीय निजामती सेवा विधेयकमा समेटिएको कुलिङ अफ पिरियड व्यवस्थामा आफ्नो कुनै गल्ती नरहेको दावी गरे। यद्यपि पार्टीले त्यसलाई गल्ती मानेमा आफूलाई पदमा बसिरहनुपर्ने आग्रह नरहेको बताएका छन्। उनले पार्टीभित्र शीर्ष नेतामाथि आक्षेप लगाउने प्रवृत्तिप्रति असन्तुष्टि जनाउँदै त्यसले सङ्गठनलाई बलियो बनाउने होइन, उल्टै कमजोर पार्ने चेतावनी दिए। पार्टीमा पद्धति र अनुशासन बसाल्न आन्तरिक छलफल र आत्मसमीक्षाको संस्कार आवश्यक रहेको उनको भनाइ छ। विधेयक पारित प्रक्रियामा आफूले सबै काम नियमन, विधि र प्रक्रिया अनुसार अगाडि बढाएको उनले दावी गरे। खतिवडाको यो टिप्पणी पार्टीभित्र निजामती विधेयकका केही व्यवस्थाबारे चर्को बहस भइरहँदा सार्वजनिक भएको हो। रामहरि खतिवडामाथि संसद र सडकमा समेत चर्को आलोचना भइरहेको छ। प्रतिनिधि सभाको बैठकमा रासोपा र राप्रपाका सांसदहरूले समितिमा सभापति खतिवडाले संविधान विपरीतको व्यवस्था विधेयकमा राख्न भूमिका खेलेको भन्दै राजीनामा माग गरेका छन्। सांसदहरूले कुलिङ अफ पिरियडको व्यवस्था संविधान विपरीत भएको दावी गर्दै समितिले त्यसलाई संशोधन नगरी अगाडि बढाउनु गम्भीर लापरवाही भएको आरोप लगाएका छन्। त्यसैगरी राष्ट्रिय सभाको बैठकमा पनि निजामती सेवा विधेयकको प्रावधानमाथि प्रश्न उठाइएको छ। विभिन्न दलका सांसदहरूले संविधानको भावना विपरीत 2 वर्षको प्रतिबन्ध कुलिङ अफ पिरियड लगाउनु अनुचित भएको टिप्पणी गरेका थिए। दुवै सदनमा उठेको आलोचना र चर्को दबावपछि खतिवडाले कंग्रेसको केन्द्रीय समिति बैठकमा बोल्दै पार्टीले गल्ती मानेमा आफू पद छोड्न तयार रहेको प्रष्टीकरण दिएका हुन्। चर्को दबाव आएपछि खतिवडाले आफू राजीनामा दिन तयार रहेको बताउनुलाई तपाईँले कसरी हेर्नु भएको छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।